जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि तपाईँहरूको माझमा छोटो प्रभुको वचन लिएर उपस्थित भएको छु र आज चाहिँ हामी चङ्गाइको विषयलाई हेर्नेछौँ अलिकति। प्रभु येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा आउँदै गर्नुहुँदाखेरि, संसारमा आउँदै गर्नुहुँदाखेरि तपाईँ र मलाई उद्धार र मुक्ति दिनलाई मात्र आउनु भएन, तर तपाईँ र मलाई चाहिँ चङ्गाई गर्न पनि आउनुभएको हो। यहाँनिर बाइबलमा यशैया 53को 5 पदमा है त, यहाँ मैले तपाईँहरूको निम्ति पढ्न लागेँ। यशैया 53को 5मा यसरी लेखिएको छ, तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउन दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। यहाँनिर बाइबलमा भन्दछ कि उहाँको कोर्राको चोटले, प्रभु येशू ख्रीष्टले खानुभएको 39 कोर्राको चोटहरूले चाहिँ हामी निको भएका छौँ। त्यसै गरी तपाईँले पहिलो पत्रुस 2को 24मा पनि पाउनुहुन्छ, तिमीहरू चाहिँ उहाँले खानुभएको है त, ख्रीष्टले खानुभएको 39 कोर्राको चोटहरूद्वारा तिमी के भएका छौ? निको भएका छौ। अनि येशू ख्रीष्टको सेवकाईमा है, जब प्रभु येशू ख्रीष्टले सेवकाई सुरु गर्नुभयो, थाल्नुभयो, उहाँको सेवकाईमा है त, आधा हिस्सा चाहिँ चङ्गाई है त, चङ्गाई, निको पार्ने है त, दृष्टि दिने कुरोहरूमा है त फोकस भएको छ। जस्तो healing was huge part of Jesus ministry है त। येशू ख्रीष्टको सेवकाईमा चङ्गाई चाहिँ एउटा ठुलो पाटा नै थियो। उहाँले राज्यको सुसमाचार मात्र मानिसहरूलाई सुनाउनु भएन। पश्चाताप गर है त, स्वर्गको राज्य नजिकै छ होइन, तिमीहरूको उद्धार र मुक्ति पाउनुको निम्ति तिमीहरू आफ्नो पापहरू स्वीकार गर्दै जसले मलाई पठाउनु भयो होइन, विश्वास गर। उहाँले राज्यको सुसमाचार सँगसँगै मानिसहरूलाई जब उहाँले भिडहरूमा रोगी बिरामीहरू देख्नुभयो है त, अन्धालाई देख्नुभयो, लङ्गडालाई देख्नुभयो होइन, विभिन्न किसिमको रोग लागेका मानिसहरूलाई उहाँले ती सबैलाई के गर्नुभयो? चङ्गाई दिनुभयो, छुटकारा गर्नुभयो है त। येशू ख्रीष्टको सेवकाईको एउटा ठुलो हिस्सा नै सुसमाचार चाहिँ है त, चङ्गाई चाहिँ सुसमाचारसँगै जोडिएको एउटा कुरा थोक हो है त। सुसमाचार जब हामी गर्छौँ, मानिसहरूलाई शुभ सन्देश दिन्छौँ होइन, मानिसहरूलाई उद्धार र मुक्तिको कुरो, छुटकाराको कुरो सुनाउँछौँ, त्यो सँगसँगै चाहिँ येशू प्रभुको नाउँमा है त, उहाँले खानुभएको कोर्राको चोटहरूद्वारा हामी निको पनि भएका छौँ भन्ने पनि त्यहाँनिर चाहिँ गाभिएर सँगै गाँसिएर आएको हुँदछ। मानिसहरू चाहिँ विशेष गरेर तीन तरिकाको बिराम है त। हामी चाहिँ हाम्रो शरीर चाहिँ तीन भागमा बनिएको छ होइन। एउटा यो बडी, एउटा शरीर हो, अर्को सोल प्राण हो, अनि अर्को चाहिँ स्पिरिट आत्मा होइन। रोग बिरामी चाहिँ मानिसको रोग अनि मानिसको बिराम चाहिँ, मानिसको रोग अनि मानिसको बिराम चाहिँ शरीरमा पनि लाग्दछ, मानिस रोगी हुँदछ, बिरामी हुँदछ, प्राणको चोटहरू, प्राणको रोग बिरामीहरू हुँदछ। साथसाथै आत्माको स्पिरिटको पनि के हुन्छ, आत्मिक चोटहरू, आत्मिक रोग बिरामहरू हुँदछ। अनि विभिन्न कुरोबाट हाम्रो जीवनमा है त रोग बिरामहरू आउँदछ। कतिचोटि विभिन्न कुराहरू है त, यो संसारको धुलो मैलाहरूको कारणले, अथवा खुवाइपियाइमा राम्रो उयो नभएर, होइन, अथवा कुनै मानिसले कसैलाई एकदमै ताडना दिएको कारणले गर्दाखेरि कसैको शरीरको चोटहरू हुन्छ, कसैको साइकोलोजिकल इमोसनल सिकनेसहरू, होइन, ताडना टाइपको, होइन, कसैको चाहिँ पापको कारणले, होइन, पापको कारणले रोगी हुन्छ, पापको कारणले बिरामी हुन्छ। कतिचोटि दियाबलसले हाम्रो जीवनमा, है त, रोग बिरामीहरू ल्याउँछ, होइन, तपाईँ र मेरो शरीरमा। यी सबै जतैबाट आए तापनि भोग्ने चाहिँ यो शरीर, प्राण र आत्मा हो, है त। अनि प्रभु येशू ख्रीष्टले चाहिँ यी तिनै क्षेत्रमा हामीलाई चङ्गाइ दिन सक्नुहुन्छ। जस्तो शरीरको बिराम गर्दै गर्दाखेरि फिजिकल सिकनेस, है त, sickness and illness in our part of body, हाम्रो शरीरको अङ्गहरूमा हुने बिरामीहरू, हुने रोगहरू, है त। हामी संसारमा छौँ, शरीरमा छौँ, होइन, तलमाथि रोग बिरामीहरू आइ नै रहन्छ हाम्रो जीवनमा, होइन। कति कुनै बिरामीहरू क्षणिक समयको लागि आउँछ, स्वाटै आउँछ जान्छ। कुनै लङ टर्म सिकनेसहरू, कुनै त अब जन्मिँदै पनि त्यो लिएर आएको हुन्छ, भनिन्छ नि एउटा पिण्ड रोगी भने जस्तै, एउटा सानैदेखि नै त्यो बिरामी बोकेर आएको, होइन। तर जस्तो सुकै अवस्था किन नहोस्, होइन, शरीरको हाम्रो कमी कमजोरी, रोग बिरामीहरू, यदि प्रभु येशू ख्रीष्टलाई हामीले साँचो तरिकाले विश्वास गरेको छौँ भनेदेखि, है त, उहाँलाई साँच्चै नै हामीले विश्वास साथ हामीले उहाँमा प्रार्थना गरेका छौँ र उहाँलाई विश्वास गरेका छौँ कि साँच्चै नै उहाँको 39 कोर्राको चोटले चाहिँ म निको भएको छु। जब हामी विश्वास गर्छौँ, मुखले स्वीकार पनि गर्छौँ। There is power in our tongue, हाम्रो जिब्रोमा शक्ति छ। There is power in confession, स्वीकार गर्नमा शक्ति छ। जब प्रभुको वचनलाई हामी दाप्न थाल्छौँ, हामीमा भएको रोग बिरामीहरू चङ्गाइ हुँदछ। किनभने यो चाहिँ आजको दिनमा मात्र है त, हिजो येशू ख्रीष्टको दिनमा येशूले उहाँको सेवकाईमा धेरै चङ्गाइ अनि छुटकाराको काम गर्नुभयो। आज पनि यो के छ त? आज पनि यो चाहिँ सम्भव छ। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ हिजो, आज र भोलि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ। उहाँ परिवर्तन हुनुभएको छैन, है त। जुन चङ्गाइ उहाँले उहाँको समयमा गर्नुभयो, आज पनि त्यो छ र भोलि पनि त्यो छ। तर हामीलाई चाहिएको चाहिँ के हो त? प्रभु उहाँको वचनमा विश्वास गर्ने अनि त्यो विश्वासको वचनलाई जब हामी दाप्छौँ, यस कोर्राको चोटले, उहाँको कोर्राको चोटले म के भएको छु? निको भएको छु। साँच्चै नै प्रभुले हामीलाई चङ्गाइ दिन सक्नुहुन्छ, किनभने उहाँ उद्धारकर्ता मात्रै नभएर चङ्गाइकर्ता पनि हुनुहुन्छ। सोल सिकनेस, है त, जस्तो प्राणको चोटहरू, है त, हाम्रो प्राणमा लागेको चोटहरू, it is characterized by feeling like hopeless, helplessness, psychotherapy, emotional sickness, depression. यो हरेक प्राणमा आएका फिलिङ्सद्वारा, भावनाद्वारा, है त, लाग्ने चोटहरू। जस्तो उदाहरणको लागि कोही मान्छेले एकअर्कामा धेरै प्रेम गरेको थियो, हुन्छ नि, कोही मान्छे ऊ बिना म बाँच्नै सक्दिनँ भन्ने अवस्थाको त्यस्तो त्यो गहिरो प्रेम, गाढा प्रेममा मानिलियो उसलाई चाहिँ उसले प्रेम गरेको मानिसले धोका दियो भने ऊ के राम्ररी सुत्ला? उसले राम्ररी भोजन खाला? ऊ कता कता जाँदा राम्ररी फ्रेस भएर हिँड्ला? नेभर। किनभने उसलाई भावनामा के भएको छ? एकदमै ऊ रोगी, चोट लागेको छ, है त, भित्र। किनभने उसको के भयो त? प्राणमा, है त, चोट लागेको छ। उसले विश्वास गरेकोले के गर्यो? ऊ धोका पायो। जस्तो उदाहरणको लागि अब कामहरूमा पनि जस्तो तपाईँको बोसहरूले, होइन, म्यानेजरहरूले धेरै त्यो प्रेसराइजहरू गरिरहेको छ चाहिँदोभन्दा धेरै भने तपाईँलाई राम्रो निद्रा लाग्दैन, अब भोजन खान मन लाग्दैन, होइन, तपाईँलाई टेन्सन भइरहन्छ एक खालको, है त। यो खालको एकदमै थट्समा आउने कुराहरू, फिलिङ्समा आउने, होइन, बिरामीहरूबाट विभिन्न यो मनोवैज्ञानिक तरिकाको बिरामहरू, अझ यीशुलाई हामीले साँच्चै नै विश्वास गरेर उहाँको वचनलाई हामीले कन्फेस, ट्रस्ट एन्ड कन्फेस, विश्वास साथसाथै प्रोक्लेम, होइन, घोषणा गर्यो, दाबी गर्यो भने यस परमेश्वरले उहाँले हामीलाई हाम्रो प्राणको चोटहरू पनि निको पार्न सक्नुहुन्छ। तपाईँले भजन सङ्ग्रहको यो पुस्तक 103:3 त्यहाँनिर पाउनुहुन्छ कि परमेश्वर चाहिँ को हुनुहुन्छ अरे, one who forgive you and heal you, कि तेरो परमेश्वर चाहिँ यस्तो हो जसले तिमीलाई के गर्छ, क्षमा पनि दिनुहुन्छ, चङ्गाई पनि गर्नुहुन्छ। परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, चङ्गाईकर्ता हुनुहुन्छ है त। उहाँमा हामी उहाँमा विश्वासयोग्य भइरहौँ, उहाँको वचनहरूलाई हामी दाबी गरिराखौँ। यो संसारमा हामीलाई ओखतीले मात्र यो खालको बिरामीहरू तपाईँको जुन यो मेडिकल टाइपको त्यो मेडिकेसनहरू होइन, त्यो ड्रग्सहरूले यो भावनामा लागेको चोटहरू होइन, साइकोलोजिकल यो इलनेसहरू यो हुँदैन क्या। यो चाहिँ तपाईँको सल्लाह, त्यही भएर यो खालको बिरामीहरूलाई इभन डक्टरले पनि क्वेसन एन्ड एन्सरद्वारा होइन, प्रश्न सोध्ने, के भयो कसो भयो, त्यसरी चाहिँ बिस्तारै हिलिङको उनीहरूले प्रोसिजरहरू सुरु गर्छ। तर हामीले एज अ क्रिस्चियन, प्रभुको छोराछोरीहरू होइन, प्रभुको जनहरू भएको कारणले हामीले चाहिँ यो खालको चोटहरू हाम्रो जीवनमा नआउने होइन, आउँछ। बाइबलमा के भन्छ है त, परमप्रभु मानिसहरूमाथि भरोसा नगर, राजाहरूमाथि पनि भरोसा नगर, परमेश्वरमा मात्रै गर भन्ने कुराहरू हामी प्रशस्त बाइबलमा पाउँछौँ। त्यसको अर्थ चाहिँ के हो? मानिसले काहीँ न काहीँ चुक्छ, धोकाहरू पाउन सकिन्छ। मानिसहरूबाट हामी के हुन्छ, मानिसलाई हामी एउटा भरोसा ठान्छौँ, त्यो भरोसाहरू तोडिन सक्छ। हामी शरीरमा भएको कारणले यस्तो हाम्रो विश्वास हुँदैखेरि पनि होइन, प्रभुलाई विश्वास गर्दाखेरि नगर्दाखेरि जसलाई पनि यो खालको परिस्थितिहरू जीवनमा आउन सक्छ, यो खालको बिरामीहरू। तर हामी प्रभुका जनहरूलाई ओखती चाहिँ प्रभु येशू ख्रीष्टको वचन है त, उहाँ चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। He can heal us today. प्रभुले हामीलाई चङ्गाई गर्न सक्नुहुन्छ। अर्को खालको बिरामी the spiritual sickness होइन, आत्मिक चोटहरू, आत्मामा लागेका चोटहरू है, भित्र आत्मामा लागेका चोटहरू, यो खालको बिरामीहरू होइन, यो खालको बिरामीहरू कहिलेकाहीँ हाम्रो जीवनमा पापको कारणले गर्दाखेरि कतिवटा रोग बिरामीहरू हाम्रो जीवनमा आउँछ। अनि त्यसको ओखती चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको वचन, उहाँले खानुभएको कोर्राको चोटहरू चाहिँ हाम्रो लागिलाई के छ, काफी छ है त। तपाईँ र मैले विगतमा, वर्तमानमा होइन, चुकेर जाँदा जाँदै नजानेर भुलहरू गरिपठाएको होला होइन, गिरिपठाएको होला, पापहरू गरिपठाएको होला। तर पनि बाइबलले के भन्छ भने पहिलो यूहन्ना 1 अध्यायमा, यदि तिमीहरूले मसँग पापै छैन भन्छौ भने त तिमीले आफूले आफूलाई धोका दिइरहेको छौ। तर यदि तिमीले आफ्नो पापहरू स्वीकार गर्यौ भने परमेश्वरले के गर्नुहुन्छ, क्षमा दिनुहुन्छ। कि प्रभु चाहिँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ है त। परमेश्वरले चङ्गाई गर्न सक्नुहुन्छ। तपाईँको प्राणमा लागेका विभिन्न चोटहरू होइन, यो आत्मामा, स्पिरिटमा लागेका विभिन्न कहिले मेट्न नसक्ने गहिरो चोटहरू, रोग बिरामीहरू होइन, गाडिएर बसेका रोगहरू बिरामीहरू, चाहे त्यो पुर्खादेखि आएको होस्, चाहे त्यो बाहिरी रूपमा आएको होस्, अथवा पापको कारणले आएको होस्, अथवा दियाबलसको कारणले जस्तै पनि किन नहोस्, कि प्रभु येशू ख्रीष्टमा चाहिँ के छ त, चङ्गाई। अनि चङ्गाई चाहिँ के छ त, सम्भव छ। प्रभुले चाहिँ चङ्गाई गर्नुहुन्छ। तपाईँले लुका 7:21-22 हेर्नुभयो भने येशू ख्रीष्टले जब सेवकाई सुरु गर्दै गर्दाखेरि सुरुमै धेरै मानिसहरूलाई चङ्गाई गरेको, कुष्ठरोगीहरू जाति भएको होइन, पक्षाघातीहरू बिरामी भएको, अन्धाले दृष्टि पाएका कुराहरू हामी त्यहाँनिर पाउँछौँ।
सुसमाचार सँगसँगै चङ्गाइको कुराहरू चाहिँ गाँसिएर आएको छ। तपाईँले यशैयाको पुस्तक 35को 5 र 6मा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ है त। अब अन्धाले के गर्नेछ अरे? देख्नेछ है, लङ्गडाहरू हिँड्नेछ, बहिराले सुन्नेछ। यो चाहिँ कतिखेर सम्भव छ भने जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ अनि उहाँको वचनमा हामी विश्वास गर्छौँ अनि उहाँको वचनमा हामी विश्वास साथ मानिलिन्छौँ र हामी दाबी पनि गर्छौँ कि परमेश्वरमा कुनै पनि कुराको असम्भव छैन। तपाईँ र म यो कुरो जानिराखौँ, यो कुरो थाहा गरिराखौँ। आज हामी शरीरमा छौँ, संसारमा छौँ है त। हाम्रो जीवनमा रोग बिरामीहरू नआउने होइन, आउँछ। तर हामी चाहिँ प्रभु येशू ख्रीष्टको चङ्गाइको वचनलाई दाबी गरिराखौँ। उहाँको वचनमा हामी भरोसायोग्य है त, विश्वासयोग्य भइराखौँ। उहाँको वचनमा विश्वास गरिराखौँ। किनभने हिब्रू 4को 12ले भन्छ कि प्रभुको वचन चाहिँ जीवित र क्रियाशील छ। The word of God is active and living है त। प्रभुको वचन यो त्यतिकैको त्यो होइन है त। ऊ चाहिँ प्रभुको वचन चाहिँ प्यासिभ फर्ममा, इनएक्टिभ फर्ममा छैन, तर जिउँदो, लिभिङ अनि एक्टिभ, क्रियाशील छ। जब प्रभुको वचनलाई हामी दाब्छौँ येशूको नाममा है त, प्रभु येशू ख्रीष्टले खानुभएको 39 कोर्राको चोटले मेरो यो सबै आत्माको बिरामहरू, मेरो यो प्राणमा लागेका चोटहरू, शरीरको बिरामीहरू चाहिँ चङ्गाइ भइसकेको छ। जब हामी विश्वास साथ दाबी गर्छौँ, यस चङ्गाइ आजको दिनमा पनि सम्भव छ। तपाईँले मर्कुसको पुस्तक 16को 15देखि 18मा पाउनुहुन्छ। त्यहाँनिर ख्रीष्ट येशूले उहाँको चेलाहरूलाई समग्र रूपमा उहाँको चेलाहरूलाई चाहिँ के भन्नुभएको छ? यसकारण जाऊ, सारा सृष्टिका मानिसहरूलाई, सारा सृष्टिमा गएर है त, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, होइन, सुसमाचार। अनि जसले विश्वास गर्छ अनि बप्तिस्मा लिन्छ, के हुनेछ अरे? उनीहरूको उद्धार र मुक्ति हुनेछ। अनि विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भन्दै त्यहाँनिर तपाईँले पाउनुहुन्छ कि तिमीहरूले रोगीहरूमाथि हात राख्नेछौ, रोगीहरू चङ्गाइ हुनेछ, निको हुनेछ है त। आजको दिनमा पनि चङ्गाइ चाहिँ है त तपाईँ र मेरो निम्ति जुन प्रभुले उहाँ हुँदाखेरि उहाँको त्यो दिनहरूमा उहाँको सेवकाईमा गर्नुभयो, आजको दिनमा पनि त्यो चाहिँ के छ त? सम्भव छ। आजको दिनमा पनि प्रभु तपाईँ र मलाई चङ्गाइ गर्न चाहनुहुन्छ। यतिखेर म यो चाहिँ डिभोसनल काइन्ड अफ मेसेज यो भएको कारणले गर्दाखेरि म तपाईँको निम्ति छोटो प्रार्थना पनि गर्न चाहन्छु। हे परमप्रभु परमेश्वर, म प्रार्थना गर्छु, यदि यहाँनिर यो भिडियो हेर्दै गर्दाखेरि प्रभु कोही रोगी बिरामी अवस्थामा छन् भने, कोही प्राणको चोटहरूद्वारा, कोही शरीरको रोग बिरामीहरूद्वारा, कोही आत्माको रोग बिरामीहरूद्वारा ग्रसित छ, पुस्तादेखि बगी आएको अथवा विभिन्न कुराहरूबाट है त, घटनाहरूबाट, विभिन्न परिस्थितिहरूबाट त्यो रोगहरू सिर्जना भएर आज पीडित अवस्था हुनुहुन्छ भने म प्रार्थना गर्छु नासरत येशू ख्रीष्टको नाममा, यशैया 53को 5 पद अनि पहिलो पत्रुस 2को 24 पद अनुसार तपाईँले खानुभएको 39 कोर्राको चोटहरूले उहाँहरूको सबै रोग, उहाँहरूको सबै बिराम, उहाँहरूको सबै आत्मिक प्राणको अनि शरीरको त्यो रोग बिरामीहरू, पिता पुर्खादेखि आएको श्रापहरू छुटकारा अनि चङ्गाइ भएको छ। प्रभु धन्यवाद, तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ, तपाईँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। हो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। फेरि पनि तपाईँले हामीलाई स्वास्थ्य जीवन दिनुभएको छ। हो प्रभु, हामीलाई ताजा जीवन दिनुभएको छ। हो प्रभु, धन्यवाद दिन्छु परमेश्वर। आज कोही हो साँच्चै नै एकदमै त्यो दृष्टिविहीन, लङ्गडो अवस्थामा दृष्टिविहीन भएर हो प्रभु, एकदमै भन्न नसक्ने त्यो रोग बिरामीहरू हो त्यो अवस्थामा हुनुहुन्छ भने यतिखेर तपाईँले छुटकारा अनि चङ्गाइ दिनुहोस्, छुटकारा अनि चङ्गाइ। यशैया 53को 5 पद। हो प्रभु, दाबी गर्दछु, तपाईँले खानुभएको 39 कोर्राको चोटले हो प्रभु, उहाँहरूको बिराम रोगहरू चङ्गाइ भएको छ, छुटकारा भएको छ। प्रभु धन्यवाद दिन्छौँ परमेश्वर पिता, तपाईँलाई धन्यवाद, महिमा तपाईँलाई येशू प्रभुको नाममा, आमेन। हो, तपाईँलाई म यही उत्साह गर्न चाहन्छु। अन्तिममा तपाईँ र म प्रार्थना गर्न नछोडौँ, विश्वासयोग्य भइराख्न नछोडौँ र उहाँको वचनलाई दाबी गर्न नछोडौँ। चङ्गाई चाहिँ तपाईँ र मेरो हिस्सा हो, है त। एज अ प्रभुको छोराछोरी भएको कारणले यो चाहिँ हाम्रो पाउने उत्तराधिकारै हो, है त, इनहेरिटेन्सै हो। जुन दिन हामीले प्रभुलाई पायो, उद्धार र मुक्ति, धार्मिकता मात्रै हामीले प्राप्त गरेको होइन, सँगसँगै चङ्गाई पनि हामीले प्राप्त गरेको हो। तपाईँलाई म यही उत्साह दिन चाहन्छु, निरन्तर हामी चङ्गाईको वचन दाबी गरिराखौँ कि हामी शरीरमा छौँ, रोग बिरामी नहुने होइन, हुन्छ। विभिन्न परिस्थितिहरू हाम्रो जीवनमा आउँछ, रोग बिरामी, आत्मा प्राण शरीरको चोटहरूले हामी ग्रसित हुन्छौँ, तर येशू प्रभुमा चङ्गाई निश्चय नै छ। हस् त, यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।